श्रद्धालु भक्तजन महानुभावज्यूहरू, यसपछि हाम्रो परम पूजनीय किराँत धर्मगुरुज्यू तथा गुरुमाताज्यूहरूको हस्तबाहुलीमा मिक्तोक चढाउने कार्यक्रम रहेको छ र मिक्तोक चढाउनु हुने सम्पूर्ण भक्तजन महानुभावज्यूहरू यहाँको नामावली यहाँ तयार भएको छ, अर्थात् यहाँले निवेदन दिइसक्नु भएको छ। यहाँ पनि आफ्नो मिक्तोक सहित तमतयारी अवस्थामा केही समयपछि रहिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
केसिङेन पानी महिमो अंशीमा लक्ष्य सेवा श्रद्धावती सेवा
यताबाट यताबाट ब्याकग्राउन्ड उयो हुन्छ कि उता सिनको राम्रो
श्रद्धेय गुरुआमा
क्लोजमा खिच्न।
श्रद्धाभक्ति अर्पण गर्न चाहन्छु। यो किराँत म्युजिक प्राविधिक प्रस्तुति किराँत याक्थुङ साम्दोबार एक वर्षको गृह कार्यपछि आज विमोचन श्रद्धेय गुरुजीको हातबाट गर्न पाउँदा म हर्ष विभोर छु र फेरि पनि एउटा आशीर्वादको रूपमा मैले यसलाई लिएको छु।
एकदम टाइट।
यो सम्पूर्ण यामकहरू खाजङहरू माङको कृपाले अङ्गदछ आज आइपुगेर यो सम्पूर्ण उद्देश्य, लक्ष्य र भन्न खोजेका लक्ष्य मार्गहरू यहाँ तपाईँ हाम्रो म भन्न चाहन्छु। त्यसकारण यो म्युजिक भिडियो कन साम्दोरेन हुन्छ आङ्गारन मेन अनि यो मेरो होइन, यो हाम्रो भन्न चाहन्छु। यतिसम्म पनि बोल्ने अवसर, यो सम्पूर्ण कार्यक्रमको तौर तरिका मिलाउने जुन प्रक्रियामा किराँत औँसी महिला सेवा समितिले यो भाग्यको एउटा महत्त्वपूर्ण घडीको समय मिलाउनु भएको छ। आयोजक समक्ष म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो यसका पृथकताका कुराहरू विशेष त हामीले तोम्बाको धेरै दृश्यहरू हेरेका छौँ, तर यो एउटै मात्रै अहिलेसम्मको पहिलो म्युजिक भिडियो बनेको छ जहाँ तोम्बा देख्न पाइएको छ। सकभर महागुरु फाल्गुनन्द किराँत धर्म दर्शनमा आधारित पहिलो आम किराँत धर्मावलम्बीहरूको पहिलो म्युजिक भिडियोको नाम किराँत म्युजिक प्राली हो भन्ने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र विशेष गरी यसलाई तपाईँहरूले पनि लिएर तपाईँ हाम्रो धर्म प्रचार प्रसारको लागि अरू समुदायहरूलाई पनि
अस्ति नै क्या त्यो हामीले त्यो 14 नम्बर उयो के त्यो
देखाउन सुनाइदिन हुन समेत म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा यो सबै प्रक्रियाको सहयोग यहाँले गर्नुभएको छ। यहाँको अगाध माया, स्नेह र ममता र सहयोगबाट मात्रै यो सम्भव भएको छ। यहाँहरू सबैलाई म पुनः सेवा सेवा भन्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त सेवा, thank you, नमस्ते सेवा, thank you.
अहिले भर्खरै किराँत म्युजिक प्रालीको पहिलो प्रस्तुति हस्तबाहुलीबाट विमोचन भइसकेको छ र अबको हाम्रो पालो रहेको छ मिक्तोक चढाउने। किराँत धर्मगुरु मुहिम कमिटीमा पेश गर्नुभएको छ र यहाँको सर्वप्रथम म सरसर्ती नाम वाचन गरेर म सुनाउन चाहन्छु र यहाँहरू आफ्नो मिक्तोक लिएर तमतयारी अवस्थामा रहिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र एक नम्बरमा हुनुहुन्छ लागुङ बुद्ध धारा 9 चौकीबारी सुनसरी, उहाँले एक थान घन्टी लेख्नु भएको छ।
यसरी नै राजकुमार तुम्बाको चोकमाको 6 5 थर एक थान घन्टी र एक सेट दियो कलश भनेर लेख्नु भएको छ। यो दियो कलश चाहिँ धिरोज तुम्बाको उहाँको सुपुत्र छोराको हस्तबाहुलीबाट चढाउनुहुनेछ। र 3 नम्बरमा जितेन चेम्जोङ फाक्ते 5 5 थर एक थान घन्टी भनेर यहाँले लेख्नु भएको छ। अनि यसरी नै भनेर यहाँ नामावली पेश गर्नुभएको छ। यसरी नै बुद्धमती चबेको केराबारी 8 मोरङ उहाँले चाँदीको दियो कलश पूजा थाली गरी 4 थान साथमा माङ भेटी भनेर लेख्नु भएको छ। यहाँ पनि तमतयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै रईस बोखिम राई बेलडागी 2 D2 sector number उहाँको रहेको छ र घन्टी एक थान भनेर लेख्नु भएको छ। यसरी नै टङ्कबहादुर पिठाकोटे मगर दानाबारी 1 शिव पोखरी यहाँले पनि एक थान घन्टी भनेर लेख्नु भएको छ। यसरी नै सञ्चबहादुर हिचम दानाबारी 1 शिव पोखरी योङहाङ भनेर लेख्नु भएको छ। यहाँहरू झापा अर्जुन धारा 5 का हुनुहुन्छ। उहाँले पनि गुरु भेटी मिक्तोक स्वरूप चढाउने भनेर यहाँले लेख्नु भएको छ। यसरी नै चन्द्रकुमारी मोरहाङ सोयाङ 4 इलाम यहाँले पनि गुरु भेटी चढाउनुहुनेछ। यसरी नै मोतीराम शेर्मा माङ्जापुङ 3 5 थर यहाँले पनि मिक्तोक भनेर लेख्नु भएको छ। केही मिक्तोक घन्टी भनेर लेख्नु भएको छैन, उहाँको मिक्तोक मात्रै छ। र यसरी नै सुम्निसा योङहाङ राई तोपगाछी 7 झापा उहाँले एक थान घन्टी भनेर लेख्नु भएको छ। यसरी नै एक थान घन्टी लेख्नु भएको छ। यो मिक्तोक परम पूजनीय किराँत धर्मगुरुज्यू तथा गुरुमाताज्यूको हस्त बाहुलीमा चढाउनुहुनेछ।
एकदम क्लोज है।
र यसरी नै म जयती तेन्युङ साम्सी भुटान ब्लक 4 घरे गाउँ लाबरबोटे उहाँले पनि एक घन्टी एक थान र गुरु भेटी भनेर लेख्नु भएको छ। यसरी नै कुमार चोङबाङ साम्ची ब्लक 4 घरे गाउँ उहाँको गठिया यहाँ पनि तमतारी अवस्थामा आएर अगाडि बढिदिनु हुनको लागि हात अनुरोध गर्दछु। भुटान। यहाँ पनि मिक्तोक चढाउनुहुनेछ कविता सेन्दाङ महारानी झोडा 9 झापा एक थान दियो कलश साथमा भेटी भनेर लेख्नु भएको छ। यहाँ पनि आफ्नो मिक्तोक लिएर अगाडि बढिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको नामावली अघि पनि मैले सुनाइसकेँ। लाबुङ बुद्ध धरान 9 धरान 19 चौकीबारी सुनसरी जेमजोङ फाक्ते 5 5 थर लक्ष्मी साबा योङ्या बाँझो 8 मणिपुर बुद्धमती चबेगु केराबारी 8 मोरङ रईस बुखिम राई बेलडागी 2 B2 Tanka Bahadur Pithakote Magar Danabari 1 Shiv Pokhari. यसरी नै सन्त बहादुर इजम चन्द्रकुमारी मोरहाङ सोयाङ 4 इलाम मोतीराम शेर्मा माङ्जापुङ 3 5 थर सुम्निसा योङहाङ राई तोपगाछी 7 झापा जयती तेन्युङ साम्सी भुटान कुमार चौबाङ साम्सी भुटान मनकुमार माबहाङ बाँझो 9 नामतोङला निरबहादुर पुलामी कुँवर मगर जितपुर 7 इलाम फुरुम्बो 1 मयम ताप्लेजुङ छत्र लेछर्बो फुरुम्बो 7 ताप्लेजुङ।
र मिक्तोक चढाउनुहुने भक्तजन महानुभावज्यूहरूले यता नेत्र बाहुलीमा लगिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्रद्धालु भक्तजन महानुभावज्यूहरू, अहिले गुरुमाताज्यूहरूको हस्तबाहुलीमा मिक्तोक चढाउने कार्यक्रम 5000 भन्दा प्रदान गरिने भनिएको थियो, तर अत्यधिक धेरै सङ्ख्यामा रहेकोले गर्दाखेरि परम पूजनीय किराँत धर्म गुरुज्यूको हस्तबाहुलीबाट समारोह अध्यक्षज्यूको हस्तबाहुलीमा एक मुष्ट प्रदान हुनेछ र त्यसबाट यहाँहरूले यहाँको नाम अनुसारको यहाँहरूले आफ्नो धन्यवाद पत्र बुझिलिनुहुनेछ। र त्योभन्दा अगाडि यो पुनर्निर्माण माङहिमको लागि 15,000 भन्दा माथि सहयोग दिनुहुने दुईजना पाउनुहुने धन्यवाद पत्र भीमबहादुर शेर्मा पापुहाङ वलने 5 पाँचथर हाल माङसेबुङ गुरुज्यूको हस्तबाहुलीबाट पाउनुहुने श्री होक्पा चोङबाङ देवबहादुर लिम्बू धरान 10 विशाल पथ सुनसरी, यहाँ पनि आफ्नो धन्यवाद पत्र बुझिलिनको लागि अर्थात् गुरुज्यूको हस्तबाहुलीबाट ग्रहण गर्नको लागि यहाँहरूलाई हार्दिक अनुरोध गरिन्छ। तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गरिन्छ। यहाँ मिक्तोक चढाउने क्रम धमाधम भइराखेको छ। भीमा तोम्बाङ फेज्यू यहाँले पनि औँठी मिक्तोक स्वरूप चढाउँदै हुनुहुन्छ र साथमा भेटी पनि चढाउँदै हुनुहुन्छ। यहाँ पनि आफ्नो मिक्तोक लिएर अगाडि बढिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अनि यसरी नै सृष्टि इङनाम धरान 16 सुनसरी, यहाँ पनि आफ्नो मिक्तोक लिएर अगाडि बढिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै इक्सा आङबुहाङ धरान 3 सदन राई सुनसरी, यहाँ पनि आफ्नो उहाँको श्रीमती रञ्जिता शेर्माज्यू यहाँ अगाडि बढ्दै गरिदिनु हुनको लागि परम पूजनीय किराँत धर्मगुरुज्यू तथा परम पूजनीय किराँत धर्मगुरु माता पवित्र हाङमा लिङ्देनज्यूहरूको कमल चरण पाउमा म विनम्र श्रद्धा भक्तिका साथ बिन्ती जाहेर गर्दछु। होक्पा चोङबाङ देवबहादुर लिम्बू धरान 10 विशाल पथ सुनसरी, यहाँ पनि आफ्नो धन्यवाद पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक। यदि यहाँ उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधि वितरण कार्यक्रम अब फेरि 5000 भन्दा माथि अर्थात् 5000 सहयोग गर्नुहुने चन्दादाताज्यूहरूको नामावली यहाँ लिस्टमा आइसकेको छ। यहाँहरूको समयको अनुकूलले गर्दाखेरि अर्थात् समयको अभावको कारणले गर्दा यहाँहरूको नामावली वाचन गर्न मैले सकिनँ। यसमा अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो एकमुष्ट रूपमा अघि पनि मैले भने परम पूजनीय गुरुज्यूको हस्तबाहुलीबाट समारोह अध्यक्षज्यूको हस्तबाहुलीमा प्रदान भइसकेको छ। र अब यहाँ फेरि मिक्तोक चढाउनु हुने यहाँहरू अगाडि बढिरहनु भएको छ। इक्सा आङबुहाङ धरान 3 र सदन राई सुनसरी, यहाँहरू पनि आफ्नो मिक्तोक लिएर अगाडि बढिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै धन्यवाद पत्र अब यही मिति 2068 फागुन 3 गते परम पूजनीय किराँत धर्म गुरुमाता पवित्र हाङमा सामा लिङ्देनज्यूको शुभ जन्मोत्सवको अवसरमा प्रदान गरिनेछ। यहाँहरूले पाउनुहुनेछ। यहाँहरूको नामावली म सरसर्ती वाचन गरेर म सुनाउन चाहन्छु। यो 15,000 भन्दा माथि सहयोग दिनुहुने धनीचन्द्र लाउते, खड्क आङदेम्बे, अशोक कुमार सबेनहाङ, इन्द्र आङबुहाङ, जसबहादुर थिङ्गु, यहाँहरूले पनि यो फाल्गुन 3 गतेको कार्यक्रमको अवसरमा यहाँहरूले आफ्नो धन्यवाद पत्र पाउनुहुनेछ। स्टेज गेट किरात साम्यो साथिङपेन मोजोदोङ पान्जुको तर्फबाट युङया र उहाँको सुपुत्री यहाँहरू पनि आफ्नो मिक्तोक लिएर अगाडि बढिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब।
Lumbane hipsero Namdang mae belle Bikwane tharo e aning watunile Bikwane tharo e aning watunile Sendik nulendi akhene inerawa ine angyang mo akhene hapnerawa Sendik nulendi akhene inerawa ine angyang mo akhene hapnerawa Yeleng andum sinile mikwane haro aning watunile mikwane tharo e aning watunile aning wasunglare inogen tu kenu chai